बुद्धकालीन समयदेखि नै यो चाहिँ नि उहाँको शिक्षा अनुसार कुनै पनि जीव उत्पन्न हुन्छ या कुनै पनि चिज उत्पन्न हुन्छ, त्यो विनाश भएर जान्छ। त्यो ढिलो चाँडोको कुरा मात्रै हो। त्यस्तै हामी जीवित प्राणी पनि, जीवहरू पनि जन्मेपछि मर्छ भन्छ। त मर्नको लागि पनि उहाँको कर्म अनुसार नै निर्धारण हुन्छ। पूर्व जन्ममा गरेको कर्महरू अनुसार हाम्रो आयु पनि त्यही अनुसार हुन्छ। कर्म बढाउन सकिन्छ, कर्मले आयुलाई लम्बाउन सकिन्छ, तर आयु सकियो भने फेरि जतिसुकै राम्रो कर्म गरे पनि आयु लम्बिँदैन। त्यसले गर्दाखेरि उहाँको अब अल्पायुमै कति वर्षको उमेर बित्नु होला?
40 वर्ष बित्नुभयो।
हजुर?
40।
40 वर्ष होइन? 40 वर्षको उमेरमा बितेर जानुभयो। उहाँको कर्म, आफ्नो कर्म संस्कार सिद्धिएर उहाँ बितेर जानुभयो। त्यसले गर्दाखेरि हामी जीवित रहनेले, हामी उहाँका जीवित परिवारले कामना गर्न सक्छौँ। के कामना त? यदि उहाँ त्यस्तो कुनै ठाउँमा अल्झेर बस्नुभएको रहेछ भने कर्मको फलअनुसार उहाँले अन्तिम च्युति चित्तमा चाहिँ नि जो आरम्भण हुन्छ, त्यो आरम्भणले ठुलो भूमिका खेल्छ, गति निर्धारणको लागि ठुलो भूमिका खेल्छ। त्यस बेलामा उहाँले आफ्नो मनलाई संयम राख्न सक्नु भएन, चित्तलाई एकाग्र गर्न सक्नु भएन, विभिन्न प्रकारका कुराहरू मनमा खेल्न आए। त्यस्तो बेलामा चाहिँ नि हाम्रो मरण भयो भने त्यो अन्तिम प्रकारको सोचाइले, अन्तिम प्रकारको जो निमित्त आएकोले त्यसलाई गति निर्धारण गर्छ भन्ने छ। यदि त्यस्तो ठाउँमा पुग्नु भएको छ भने आजको हाम्रो गरेको पुण्य उहाँलाई हुन सकोस् भनेर कामना गर्नेको सिवाय अरू केही गर्न सकिँदैन। र हाम्रो आफ्नो परिवार बितेर गएकोमा हामी अन्तिम उहाँलाई गर्नुपर्ने, हामी उहाँको सन्तानले गर्नुपर्ने भनेको नै पुण्यानि परलोकस्मिं पठिता होन्ति पाणिनोति भने परलोक भएर जानुभएकालाई उहाँलाई पुण्यको विभाजन भन्दा अरू केही पनि गर्न सकिँदैन। तर अहिले हामीले गर्नु लागेको परित्राण पाठ के को लागि हो त? आफ्नै घर परिवारमा यो हामी जति पनि जीवित छौँ अहिले, सम्पूर्णलाई सुख होस्, शान्ति होस्, त्यस्तो भय त कुनै प्रकारको विघ्न बाधा नहोस् भन्ने कामना गर्ने र सम्पूर्ण जगतमा रहेका सत्त्व प्राणीहरू सुखी हुन्, शान्ति हुन्, निरोगी हुन्, सबैलाई मैत्री पुर्याउने अहिले परित्राण पाठ भनेर त्यसलाई भनिन्छ। यो बुद्ध वचन हो, शुद्ध वचन हो। बुद्ध भगवानले आफ्नै मुखारविन्दबाट उच्चारण गर्नुभएको समय काल परिस्थिति अनुसार बेला बेलामा बताउँदै बताउँदै आउनुभएको 84,000 धर्मस्कन्धमध्ये राम्रो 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 छाँटेर मिलाएर राखेकोलाई परित्राण पाठ या सूत्र भनेर भनियो। परित्राण पाठको व्याख्या गर्ने हो भने परि र त्राणको दुईटा शब्दहरू मिलेर आएको, सन्धि भएर आएकोले परित्राण, एउटै मिलाउँदाखेरि परित्राण, तर त्यसलाई सन्धि विग्रह गर्दाखेरि, सन्धि विच्छेद गर्दाखेरि परि र त्राण अलग अलग हुन्छ। यसको अर्थ पनि अलग अलग आउँछ। परि भनेको चारैतिरबाट आउने, चारैतिरबाट के आउने त? हामीलाई भय अन्तरायहरू, दुख बिमारहरू, विभिन्न प्रकारका दुःस्वप्नहरू, त्यस्तो चिज आउनेलाई त्राण भनेको के त? रोक्ने, छेक्ने, हटाउने, भगाउने। त्यही भएर परि समन्तोतायति रक्खतीति परित्तं भनेर पुरा रूपमा भनिन्छ। त्यो चारैतिरबाट हाम्रो घर परिवारमा, अहिले जीवित हामी परिवारमा कुनै प्रकारको भय अन्तराय छन् भने त्यो दूर भएर जाओस्, यो घरमा हमेसा सुख शान्ति, आयु आरोग्य, निरोगिता छाइरहोस् भन्ने कामना गर्ने भनेको परित्राण। यो बुद्ध वचन हो, यो शुद्ध वचन हो, सत्य वचन हो, कारुणिक वचन हो। त्यसलाई चाहिँ नि हामी सबैले मनन गर्न सकेमा, बुद्ध वाक्यमा उत्पन्न हुनुभएको थियो, उहाँले दिएको देशना सबैको लागि हितकारी छ र उहाँले दिएको देशनालाई, उहाँले दिएको शिक्षालाई लिएर जाने पनि, यहाँसम्म ल्याइपुर्याउने सङ्घ परिवारहरूले पनि यो यहाँलाई ल्याइपुरेको हुनाले हामीले सुन्न पाइएको छ, बुझ्न पाइएको छ भनेर सङ्घप्रति गौरव राख्ने यो तिनटालाई एकदम आदर गौरव गरेर अहिले चाहिँ परित्राण पाठ गर्ने बेला भएको छ। अहिले हामीबाट 7 दिन पहिला, 6 दिन पहिला बिछोड भएर जानुभएका हेमा कुँवरलाई हामीले गरेको पुण्य उहाँलाई हुन सकोस् र मेरो घर परिवारमा सम्पूर्ण सुखी होस्, शान्ति होस्, निरोगी होस् भन्ने कामना गरिकन परित्राण पाठ गर्ने बेला भएको छ। परित्राण पाठमा जाने आह्वान सूत्र आज 7वां दिनको के छ? किताब छ कि छैन? मेत्तानुसूत्र छ। अरू के छ? मेत्तानुसती छ है। अब ठ्याक्क यस्तो बोकेर हिँड्नुपर्छ। मेत्तानुसती छ। त्यो मेत्तानुसती पनि सबैलाई मैत्री भाव पुगोस् भन्ने नै हो त्यो। हो, त्यो मेत्तानुसती पनि पाठ गर्नेछौँ। र सबभन्दा पहिला आह्वान सूत्र, त्यसपछि मैत्र सूत्र, त्यसपछि
अशुभानुसती, अशुभानुसती।
अशुभानुसती पढ्ने।
अनि मरणानुसती, त्यही छ आज।
अशुभानु मरणानुसती सबै मेत्तानुसती।
मेत्तानु छैन।
छैन? ल, अशुभानुसती, अशुभानुसती र मरणानुसती यो बारेमा पनि तपाईँहरूलाई अलिकता बताइदिइहालौँ। भगवान बुद्धले आफ्नो चेलाहरूलाई, भिक्षुसङ्घलाई कोही त्यहाँ त्यस्तो लास परेको देख्यो भने, मरेको चिजहरू देख्यो भने उहाँले बोलाएर लैजानुहुन्थ्यो। के को लागि त? हामी यति राम्रो देखिने शरीर, हामी यति राम्रो सजाएर राखेको शरीर एक दिन यस्तो भएर जान्छ। कोही ठाउँ निलो भएर बसेका अनि स्याल कुकुरहरूले गिद्धहरूले खाएर हड्डीमै कङ्कालै कङ्काल भएर बसेका, कोही चाहिँ त्यो मृत शरीरबाट फुल्लिएर पिपहरू बगिरहेका अनि सबैले स्यालहरूले खाएर गिद्धहरूले खाएर नरकङ्काल मात्रै बचेको हो।
एकछिन काट्नुहोस् कि।
हो, यस्तो चिजहरूलाई उहाँले देखाउनुहुन्थ्यो। के को लागि देखाउनुहुन्थ्यो त? मेरो शरीर पनि यति राम्रो शरीर पनि एक दिन हुने यस्तै हो भनेर। मतलब के मतलब बुझिन्छ भन्दा म शरीरप्रति आसक्त हुन छोडौँ भनेको हो। मेरो शरीरलाई सधैँ मसारेर, सधैँ रङ्गाएर, सधैँ मेरो शरीर भन्दै, आज भइन भोलि भइन भन्दै अर्कालाई हेर्दै त्यो रमाइलो नगरोस्। यो शरीर भनेको दिन दिनै परिवर्तन भइरहेछ। यो बुढो हुन्छ, रोगी हुन्छ, मर्छ। यसरी मरेर गइसकेपछि हाम्रो शरीर कुहिन्छ, सड्छ, कङ्काल मात्रै कङ्काल मात्रै भएर बस्छ भनेर त्यसलाई अशुभना सती भनेर, अशुभ छ हाम्रो शरीर। यो अहिले हाम्रो जो शरीर देखेको छ, बाहिर चाहिँ केले ढाकेको छ? राम्रो छालाले बेरेर राखेको छ। त्योभन्दा पहिला हड्डीमा चाहिँ मासु, नसा तिनीहरूले बेरेर राखेर अन्तिममा राम्रो बनाउनलाई केले बेरिदिएको छ? छालाले बेरेको छ। यो हामी जब जीवित अवस्था हटिसकेपछि यो कुहिन सुरु गर्छ। जब कुहिन सुरु गरिसकेपछि दुर्गन्ध फैलन्छ र सम्पूर्ण कङ्काल मात्रै बाँकी रहन्छ। हो, त्यो अशुभ सतीलाई, अशुभना सतीलाई याद गरेर आफूले आफूलाई रङ्गाउनेपट्टि होइन, यसलाई चाहिँ नि के गर्ने? सम्हालेर राख्ने। के आफू रोगी भइयो भने, हामी गर्न सकिएन भने हामीले यो शिक्षा पाउन सकिँदैन। यो शिक्षालाई राम्रोसित बुझ्नको लागि शरीरलाई बचाउनको लागि कोसिस गर्नुपर्छ, न कि रूप रङ्गलाई राम्रो बनाउनलाई कोसिस गर्ने हो। त्यो हिसाबले चाहिँ अशुभना सतीको बताउनुहुन्थ्यो। त्यस्तै मरणा सती भनेको हामी यो जीवित एक दिन मरेर जान्छौँ अवश्य। कस्ता कस्ता धनी, कस्ता कस्ता महाराजा, कस्ता कस्ता बलवान, कस्ता कस्ता विद्वान, यहाँ तक कि भगवान बुद्ध पनि एक दिन मरेर जानुभयो। हामी पनि मर्ने हो। यो मर्ने मान्छेले अरूसँग रिस द्वेष गर्नुहुन्न। हामी मर्ने मान्छेले अरूसँग झगडा गर्नुहुन्न, अर्काको सामानहरूमा लोभ गर्नुहुन्न भनेर मरणासती भावना उहाँले सुनाउनु भएको। अहिले तपाईँहरूलाई सुनाएको पनि आजभन्दा 6 दिन पहिला बितेर जाने त सुन्नुहुन्छ र? सुन्नुहुन्न। तर उहाँको कार्यमा तपाईँले यो चिज, ए हामी त मरेर जाने हो नि, किन अर्कासँग झगडा गर्नु पर्यो, किन के अरे अर्कासँग नराम्रो भएर बस्नु पर्यो भनेर आफूलाई सम्हाल्न सकियो भने पक्का पनि पुण्य प्राप्त हुन्छ।
पक्का पनि राम्रो हुन्छ। त्यही चिज सिकाउनको लागि, बुझाउनको लागि यो मरणासती पनि यस्तो बेलामा सुनाउनुपर्छ, अशुभानुस्सति पनि सुनाउनुपर्छ भनेर यो चिजहरू यो सूत्रमा राखिएको। बुझ्नुभयो त? हाम्रो शरीर अशुभै अशुभले भरेको एउटा थैलो हो र हाम्रो शरीर त्यो एक दिन मरेर जान्छ भनेर त्यो मनन गर्नको लागि यो सुनाउने। यो कथा यसमा सूत्रमा पनि त्यही नै लेखिएको छ। हेर्दा अहिले पाली भाषामा भएको सूत्रहरू हजुरले बुझ्न सक्नुहुन्न कि भनेर म छोटकरीमा यसको मूल सूत्रको उद्देश्यहरू, सूत्रमा लेखिएका चिजहरू यी हुन् भनेर म छोटकरीमा तपाईँहरूलाई जानकारी दिएको। र अहिले मैत्र सूत्र, अशुभानुस्सति सूत्र, मरणासति सूत्र र त्रिरत्न वन्दनासहित त्रिरत्न गुणलाई स्मरणसहितको हामी पुब्बाणं सूत्र पनि पाठ गर्नेछौँ। र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका भिक्षु सङ्घ परिवार र अनागारिकाज्यू र हाम्रा विहारका कार्य समिति वापा मापाज्यूहरूले पनि आजका दानीदाताहरूप्रति अनुकम्पा राखिकन मैत्रीपूर्वक यो परित्राण पाठलाई सही शुद्ध तरिकाले उच्चारण गरिदिनुहोला भन्ने कामना गरिकन राजतबाट सुरु गर्नेछौँ, त्यसपछि मैत्री सूत्रबाट गर्नेछौँ है त। ल, सबैले एकचोटि साधुवाद गर्नु त।
साधु, साधु, साधु।